Good morning, DXN.
आवाज गएको छ sir?
Yes, sir. Yes, sir. Continue, sir.
So good morning DXN. हामीले यो सिस्टममा डिएक्सनमा आइसकेपछि जुन एउटा मेन जुन एउटा चारवटा यसको पिलरहरू छ, त्यो हामीले चाहिँ बुझ्नुपर्ने रहेछ कि के यस्तो सिस्टम छ जसमा चाहिँ ठुल्ठुला मान्छेहरू पनि आइरहेका छन्, सानो मान्छे, ठुलो मान्छे, युरोपियन कन्ट्रीका मान्छेहरू, अमेरिकन कन्ट्रीको मान्छेहरू, गल्फ कन्ट्रीको, यता एसिया कन्ट्रीहरूको, भन्नुको मतलब पुरै संसारको मान्छेहरू आइराख्नुको कारण के त? कुनै न कुनै ठोस कोही मान्छे बिजनेसको लागि आइरहेछ, अब बिजनेसको लागि कतिको त्यसले समय दिएको छ, बिजनेसको पर्पजले आउनुभएका चाहिँ सबैले चाहिँ सफलता ख्याति प्राप्त गर्नुभएकै छ। जसले चाहिँ यसको प्रोडक्टको चमत्कारिक गुण चाहिँ बुझेर आउनु भएको छ र युज गर्नुभएको छ, उहाँहरूले पनि सफलता हासिल गर्नु भएको छ। किन भन्दा आज यदि कम्पनी यति तीव्र गतिमा अगाडि बढिरहेको छ भने त्यसको एउटा मेन रिजन हो टेस्टिमोनियल। यदि प्रोडक्टमा त्यो दम नभएको भए, त्यो रिजल्ट नभएको भए, त्यो चमत्कारिक गुण नभएको भए सायद आज 28 सालमा, जस्ट 28 वर्ष, 60 वर्षभन्दा बढी मार्केटिङ सिस्टम एउटा एक वर्ष भइसक्यो यो चाहिँ हाम्रो लागि पुरानो पुरानो बढीको चाहिँ आज हाम्रो family.
Yes, good morning DXN. Sir, हजुरको लिभ हुनुभयो। सो तपाईँको आवाज।
कुर्मी सर हाम्रो स्पोन्सर हुनुहुन्छ, जसले चाहिँ मलाई चाहिँ सिस्टम देखाउनु भयो र म जस्तै बढीको चाहिँ सरहरूलाई म जस्तै हामी जस्तै चाहिँ 15,000 भन्दा बढीको चाहिँ टिम बनाउन सफल हुनुभएको स्पोन्सर, उहाँलाई म चाहिँ विशेष धन्यवाद दिन चाहन्छु। र म चाहिँ चारवटा पिलरको मैले कुरा गरिरहेको थिएँ, the four pillars of DXN. डिएक्सनमा चाहिँ चारवटा त्यस्तो स्ट्रङ पिलरहरू छ जुन आफैमा यति स्ट्रङ छ कि हामीले त्यसलाई जोख्न सक्दैनौँ, नाप्न सक्दैनौँ कतिको त्यो स्ट्रङ छ। र त्यही एउटा कारण हो आज डिएक्सन यति फास्टेस्ट ग्रोइङ बिजनेस आज मानिन्छ दुनियाँमा। सो यहाँ चारवटा पिलरमा चाहिँ पहिलो पिलर के हो त भन्दाखेरिमा कम्पनी स्टेबिलिटी। कम्पनी स्टेबिलिटी भनेपछि कम्पनीको जुन एउटा मजबुती हो त्यो चाहिँ 10.5 वर्ष हामीलाई थाहा छ कि 1983देखि लिएर 1993सम्म उहाँले रिसर्च गर्नुभयो कि what is Ganoderma and what is human health, मानव स्वास्थ्य र गानोडर्माको विशेष सम्बन्ध के छ, कसरी चाहिँ यसले चमत्कारिक रूपले रिजल्ट दिन्छ र यो कुरा गानोडर्मा लुसिडम भनेपछि के कुरा हो भनेर 10.5 वर्ष उहाँले लाउनुभयो, पत्ता लगाउनु भयो। त्यति 10.5 वर्षसम्म आजसम्म कुनै पनि मल्टिनेसनल कम्पनीको ब्याकग्राउन्ड छैन कि 10.5 वर्षसम्म त्यो कम्पनीले रिसर्च गरे पश्चात कम्पनीको स्थापना गरिएको हो। सो यो चाहिँ अनि अर्को के भन्दाखेरिमा कम्पनीको मजबुती जुन छ, जुन चाहिँ 28 वर्ष पहिला डाक्टर लिम सियो जिनले जुन एउटा ब्याकग्राउन्ड, जुन एउटा ढाँचा बनाउनु भएको थियो, कम्पनीको सिस्टम बनाउनु भएको थियो, त्यसमा कुनै पनि किसिमको केयरमेट अहिले पनि गर्नु परेको छैन। कति राम्ररी, कति युनिक तरिकाले त्यो डिजाइन गर्नुभएको छ कि अहिलेसम्म न त अहिले 28 वर्षमा कुनै पनि किसिमको चिज सिस्टम अपडेट गर्नु परेको छैन भने आउने दिनहरूमा पनि गर्नु पर्ने छैन। सो यसको चाहिँ हरेक कुरा चाहिँ जुन एउटा यसमा चाहिँ इन्भेस्ट 10.5 वर्ष लगाउनु भयो त्यो युनिकको लागि, सिस्टम र प्रोडक्ट सबैको लागि, त्यस्तो ब्याकग्राउन्ड अरू कुनै कम्पनीको छैन। र अर्को कुरा के छ, दोस्रो पिलर हाम्रो के छ कि सुपेरियर प्रोडक्ट। सुपेरियर प्रोडक्ट भनेपछि, hello, good morning sir.
Yes, sir. Good morning, DXN. Clear छ sir, continue.
Okay sir. So superior product भनेपछि एकदमै राम्रो भनेपछि सुपेरियर भन्नाले अब प्रोडक्ट बनाउने चाहिँ कम्पनीहरू थुप्रै छन् मार्केटमा, तर स्पेसिफिक हुन सक्छन् होला अथवा त्यति कामको भन्नुको मतलब स्किमले तिनीहरूले काम गरे होलान्, तर हाम्रो जुन प्रोडक्ट छ त्यो चाहिँ सबैको लागि, जस्तै हामीलाई खाना खानु नै पर्छ, जस्तो सुकै होस् तर खाना खानै पर्छ, आवश्यकता छ, जरुरी छ, त्यसरी चाहिँ यसको प्रोडक्ट छ कि हर कोही, अब यस्तो छैन, बहुत सारा कम्पनीहरूको प्रोडक्ट छ तर हर कोहीले खान सक्दैन, त्यसमा थुप्रै बाउन्डेसन भएको हुन्छ, डोज भएको हुन्छ, यो यो अवस्थामा खाना मिल्दैन, यति एजमा खाना, भन्नुको मतलब त्यसमा प्रेस्क्रिप्सन दिएको हुन्छ। तर डिएक्सनको प्रोडक्ट यति सुपेरियर यसैले बनिन्छ कि कसैको लागि यसमा कुनै बाउन्डेसन बनाएको छैन कि यो यो अवस्थामा खाना मिल्दैन। एउटा कुरा छ कि जसले किडनी ट्रान्सप्लान्ट गराएको हुन्छ, अपरेसन, ठुलो अपरेसन गराएको हुन्छ, उसलाई गानोडर्मा लुसिडम अपरेसन गराएपछि केही दिनसम्म, 1-1.5 महिनासम्म खाना दिनु हुँदैन। मैले त 1.5 महिनासम्म भने, तर एक हप्ता, 10 दिन, 15 दिनसम्म मिल्दैन। किन भन्दा यसको 8000, 9000 पार्ट्स पर मिलियन यसको चाहिँ पावरफुल बहुत ऊ छ। त्यो चाहिँ डक्टरहरूलाई थाहा होला यो PPM भनेपछि के हो। त्यही एउटा कन्डिसनमा मात्रै हो कि हामीले दिन मिल्दैन, अन्यथा कुनै पनि यस्तो सिचुएसन छैन, कुनै पनि यस्तो बिरामी मान्छे छैन जसलाई हामी यसको प्रोडक्ट अथवा गानोडर्मा लुसिडम युज गराउन नसकौँ। यस्तो युनिक छ। र अर्को कुरा के हो त भन्दाखेरिमा यो प्रोडक्ट भनेपछि कि स्वास्थ्यको लागि एउटा मोडर्न साइन्समा, मोडर्न साइन्सले नै भनेको कुरा हो, यदि तपाईँ ब्यालेन्स भएको खाना खानुहुन्छ भने, ब्यालेन्स डाइट, हाई एन्टी रेसियोको खाना खानुहुन्छ भने तपाईँको होल बडी डिसब्यालेन्स हुँदैन, औषधिको कामै हुँदैन। यदि तपाईँको बडी ब्यालेन्स हुनु भनेको 100% क्षारीय बडी त्यसलाई भनिन्छ कि 80% भन्दा बढीको जब त्यसले क्षारीय सागसब्जी फलफुल खाएको हुन्छ त्यति बेला हुन्छ। र यस्तो प्रोडक्ट डाक्टर लिमले पनि उसैको लागि बनाउनु भएको थियो कि डे बाई डे यदि हामी स्लो पोइजन लिइरहेको छौँ भने हावापानी खानाको माध्यमबाट जताततै हरेक कुरामा, हरेक कुरा चाहिँ के छ, क्षारीय छैन, अल्कालाइन छैन, एसिडिक छ, अम्लीय छ। सो यो खानाको जुन चाहिँ एउटा प्रक्रिया छ, यसले गर्दा हाम्रो शरीरमा चाहिँ हाम्रो शरीरलाई जे कुरा चाहियो त्यो कुरा हुँदैन। र यदि यस्तो प्रोडक्ट गानोडर्मा लुसिडम मान्छे खान्छ भने भोलिको दिनमा ठुल्ठुला समस्याहरूबाट पीडित हुँदैन। जुन खराब विकार वस्तुहरू हाम्रो बडीमा गएको हुन्छ त्यो यो प्रोडक्टले अथवा गानोडर्मा लुसिडमले निकालिदिन्छ। हरेक दिन यदि हामी भित्र केमिकलहरू गएको हुन्छ भने हरेक दिन निकाल्छ। यस्तो सिस्टम उहाँले यही भएर यो चाहिँ प्रोडक्ट चाहिँ जो कोहीले खान मिल्छ र उसैको लागि कम्तीमा। अब धेरै मान्छेहरूले भन्छन् कि कहिलेसम्म खान पर्छ प्रोडक्ट, होइन, कहिलेसम्म मेडिसिनको तौर तरिकाले हेर्नुहुन्छ। तर हामीले के भन्छौँ कि तपाईँको जे प्रब्लम छ, जे औषधि लिनुभएको छ त्यो लिँदै गर्नुहोस् र हाम्रो प्रोडक्ट सँगसँगै खानुहोस्। हामी कुनै हस्पिटल डाक्टरको विरोधी होइन, बरु त्यसको साथसाथमा यसको प्रोडक्टहरू खानुहोस्। यो यस्तो हाई क्वालिटीको खाना हो जुन बिस्तारै बिस्तारै तपाईँलाई जुन आवश्यकता छ मेडिसिनको खाँदै हुनुहुन्छ त्यो बिस्तारै बिस्तारै तपाईँको कन्डिसन इम्प्रुभ हुँदाखेरिमा तपाईँको त्यो औषधि बिस्तारै बिस्तारै कम हुँदै जान्छ। र हुन पनि हो, अरू अरू ठाउँमा पनि डिएक्सन नभएको ठाउँमा पनि मान्छे धेरै औषधि खाने मान्छेहरू बिस्तारै बिस्तारै सन्चो हुँदै जाँदा मेडिसिनहरू कम हुन्छ। सो यसमा के बुझ्नुपर्छ त हामीले कि हर कसैको लागि यदि तपाईँ बिरामी हुनुहुन्छ भने तपाईँको जे सिस्टम छ, जे मेडिसिन छ, हरेक कुराको साथमा तपाईँ यो प्रोडक्ट हामी खान्छौँ भने हाम्रो समस्या आउने दिनमा सन्चो हुन्छ, 100% नर्मल हुन्छ। र जसलाई समस्या छैन उसको लागि के हुन्छ त, आउने दिनमा यदि हाम्रो शरीरमा विकार वस्तुहरू र बिरामी हुने जुन चाहिँ एउटा पोइन्टहरू हुन्छ, जुन सिस्टम छ, तत्त्वहरू हुन्छ बिरामी हुने, त्यो तत्त्वहरूलाई बाहिर निकाल्छ डे बाई डे, हामी बिरामी हुँदैनौँ। यो भएर चाहिँ यस्तो प्रोडक्टहरू उहाँले चाहिँ लागू गर्नुभयो। यसको मतलब सुपेरियर प्रोडक्ट हर कोहीको लागि राम्रो छ। अब चियापत्ती, कफी, हाम्रो यता भाटभटेनी भैरहवामा छ, त्यहाँ जाँदा महँगोभन्दा महँगो कफी छ, त्यसमा लेखिएको छ you can consume only two time, 24 घन्टामा दुई पटक मात्रै खाने रहेछ। डिएक्सनभन्दा महँगो महँगो कफी छ। किन भनेको छ त्यसमा त भन्दाखेरिमा एसिडिटी हुनसक्छ, ग्यास्ट्रिक हुनसक्छ, थुप्रै कुराहरू हुनसक्छ, हार्मफुल इफेक्ट गर्न सक्छ, त्यही भएर त्यसमा वार्निङ दिएको हुन्छ। तर हाम्रो कफीमा त त्यस्तो छैन, 10, 20, 50 कफी, 50 कप खान मिल्छ, तपाईँ दिनभरि पनि खान मिल्छ, जो कोही रोगी निरोगी, बच्चा, बाल वृद्ध, हर कोही खान मिल्छ। यस्तो यही भएर सुपेरियर प्रोडक्ट। ग्लोबल नेटवर्क कम्पनी स्टेबिलिटी भइसक्यो। अनि सुपेरियर प्रोडक्टमा यसमा दिएको छ जिएमपी, गुड म्यानुफ्याक्चरिङ प्र्याक्टिस छ, जुन चाहिँ एकदमै हाई क्वालिटीको एकदमै राम्रो म्यानुफ्याक्चरिङ गरिन्छ भनेर मलेसियाको सरकारबाट र आइएसओ 900 यो क्वालिटी सुपेरियर किन छ त? TGA therapeutic goods administration Australia सरकारले दिएको छ। डिएक्सनको हरेक प्रोडक्टमा मेडिसिनल भ्यालु छ, मेडिसिनल एन्ड थेराप्युटिक भ्यालु छ, जुन चाहिँ हाम्रो शरीरमा हरेक दिन चाहिन्छ। यो तत्त्व के हो त भन्दाखेरिमा खानाको पनि काम गर्छ, औषधिको पनि काम गर्छ। यस्तो क्वालिटीको प्रोडक्ट छ। हामी बाहिरको जुनसुकै महँगो भन्दा महँगो प्रोडक्टहरू यदि हेऱ्यौँ भने के त्यो टिजिए त्यस्तो कुनै गुण छ? टिजिए सर्टिफिकेटको त कुरै छाडौँ हामी, त्यस्तो मेडिसिनल भ्यालु कुन यस्तो मार्केटमा भएको प्रोडक्टमा छ त? यदि छैन भने हामी हाम्रो भन्दा उत्तम कोही कसैको पनि छैन। र आइएसओ इन्टरनेसनल स्ट्यान्डर्ड अर्गनाइजेसन 14001 चाहिँ के छ कि यसमा कुनै पनि किसिमको केमिकल अथवा कुनै पनि किसिमको चिज मिसाइएको हुँदैन र यो कम्पनीको कारणले वातावरणमा कुनै पनि किसिमको यहाँसम्म कि कोलाहलको पनि मात्रा, यदि कुनै पनि कम्पनी छ त्यो राम्रोभन्दा राम्रो यदि क्वालिटीको प्रोडक्ट बनाउँछ भने त्यो कम्पनीको कारणले गर्दा यदि वातावरणमा कोलाहल हल्ला जसलाई भनिन्छ हुने गर्छ भने आइएसओ 14001 मा फेल हुन्छ। यस्तो टप क्वालिटीको चाहिँ सर्टिफिकेट हामीसँग छ। र अर्को छ ग्लोबल नेटवर्क। आज हामी देखिरहेछौँ, हाम्रो अशोक सर हुनुभयो, सरोज सर हुनुभयो, रफिक सर हुनुभयो, रोहित सर हुनुभयो, सुभाष सर हुनुभयो, मोतीलाल मिश्रा होइन, दुर्गा सर हुनुभयो, सब थुप्रै सरहरू हुनुहुन्छ। आज हर कोहीको बिजनेस 10 देखि लिएर 60-70 वटा कन्ट्रीमा बिजनेस पार्टनरहरू छन्। भन्नुको मतलब 2 दर्जन 3 दर्जन त्यत्रो कन्ट्रीहरूबाट बिजनेस पार्टनरहरू पनि छन् र जहाँ जहाँ यसको सिस्टम छ वहाँ वहाँबाट मान्छेहरू पिभी पनि गर्न सकिराख्नु भएको छ। यसको मतलब के हो कि मान्छे कतारमा बसेर, नेपालमा बसेर दुनियाँको थुप्रैबाट स्पोन्सरिङ गर्न सक्ने हुनुभएको छ र पिभी गराउन सक्ने। यसको मतलब कि यो बिजनेसमा ल्याउनको लागि कुनै बाउन्डेसन कुनै उ छैन। संसारको जुनसुकै कुनाबाट मान्छेलाई यसमा इन्भल्भ गराउन मिल्छ, प्रोडक्ट चाहिँ एभाइलेबल गराउन मिल्छ। यस्तो ग्लोबल नेटवर्क छ। भन्नुको मतलब, hello, good morning DXN sir. Amitabh sir.
Yes sir, good morning DXN sir. मेरा दो ज्वाइन था, इसके लिए आवाज खोलने में थोड़ा प्रॉब्लम हुआ। Continue sir, continue.
आवाज सुनिएछ sir?
Yes sir, yes sir, continue.
यसको मतलब कि ग्लोबल नेटवर्क भनेपछि एक ठाउँमा बसेर दुनियाँको जुनसुकै जसलाई बिजनेसको कन्सेप्टको उसले चाहियो बिजनेस गर्नलाई चाहिँ उसलाई बिजनेस बताउने, जसलाई प्रोडक्ट चाहियो यो चमत्कारिक रूपले रिजल्ट दिन्छ भनेर डिमान्ड गर्छ मान्छे, हामीले यसको प्रोडक्ट चाहिँ एभाइलेबल गराउन मिल्छ। र डिएक्सनमा एउटा चाहिँ के हुन्छ कि कन्ज्युमर डिस्ट्रिब्युटर हुन्छ, एउटा के हुन्छ वाइज डिस्ट्रिब्युटर भनौँ अथवा यस्तो दुई खाले हुन्छन् मान्छेहरू। र आज यदि हेर्ने हो भने हर कोही डिएक्सनमा नभए पनि हर कोही डिस्ट्रिब्युटर हो, हर कोही कुनै न कुनै कम्पनीको प्रोडक्ट युज गर्नुहुन्छ। सो हामीले बताउन मिल्छ कि डिएक्सनको कारणले डिएक्सनमा एउटा आएर हामीलाई इन्ट्रेस्ट नहुँदा हुँदै
Yes sir, good morning DXN sir. तपाईँको स्क्रिन कटिसक्यो सर, सायद नेपालमा लाइन नभएको लाइन कटिसक्यो त्यही भएर। Yes sir, good morning DXN sir. आफ्नो भोइस खोल्नु सर।
Okay sir, screen देखिएछ sir?
No sir.
साह्रै डिस्टर्ब गर्यो।
Yes sir, okay.
Good morning sir. Screen देखिएछ sir?
Yes sir, yes sir.
त्यो हामी एउटै ठाउँमा बसेर भन्नुको मतलब जुनसुकै ठाउँमा हामी यो बिजनेसलाई कसैलाई पनि प्रोडक्ट कन्ज्युम गराउन सक्छौँ, कसैलाई यो बिजनेसमा ल्याउन सक्छौँ। यस्तो राम्रो सिस्टम छ। अब हामीलाई मानौ कि मलाई कुनै पनि यसमा इन्ट्रेस्ट, बिजनेसमा इन्ट्रेस्ट छैन भने म यसको सिस्टम अलिकता बुझेर यदि अरू अरूलाई जो जो खाली छ यस्तो लाग्छ कि यसले गर्छ, म अर्कै ठाउँमा बिजी छु अथवा अर्कै मेरो बिजनेस छ भने त्यो सानो मिस्टेकै भनौँ, त्यसरी चाहिँ हामी अरूलाई कसैले बताइदिँदा, जस्तै सन्दीप सरले अशोक सरोज सरलाई बताउनु भएको थियो, आज अशोक सर सरोज सर त कुनै परमाणुभन्दा कम हुनुहुन्न। त्यसले के गर्छ कि पुरा विस्फोटक, यहाँ पनि विस्फोटकै हो, तर त्यहाँ नकारात्मक, यहाँ सकारात्मक, त्यही कुरा हो। त्यसरी चाहिँ हामी यो सिस्टममा ल्याउन सक्छौँ। र चौथोमा के छ त भन्दाखेरिमा generous marketing plan. Good morning sir.
Good morning, Jason. Yes, sir. Continue.
Generous marketing plan भनेपछि एउटा उदारवादी भनेपछि के भन्छन् हाम्रो यता हिन्दीमा, जेनरस मार्केटिङ प्लान भनेपछि कि विरासतमा दिनु, हिन्दीमा भनिन्छ सायद विरासतमा छाडेर जानु सम्पत्ति, ठुलो सम्पत्ति। अब जोसँग सम्पत्ति नै छैन उसले के छाडेर जान्छ? तर अझ डिएक्सनमा जसको सिस्टम छ, ठुलो सिस्टम छ, ठुलो इन्कम छ, पोस्ट छ, डायमन्ड, जो डायमन्ड छ ऊ भोलिको दिनमा नभए पनि उहाँको म्याडम डायमन्ड हुनुहुन्छ अलरेडी, उहाँ नभए पनि उहाँको छोरा अटोमेटिक डायमन्ड। भन्नुको मतलब तपाईँको सफलता दुनियाँको अरू कुनै ठाउँमा यस्तो ठुलो सफलता हुँदैन। तपाईँ जुनसुकै पोस्ट पोजिसनमा हुनुहोस्, जतिसुकै पैसा कमाउनुहोस्, तर त्यो सिस्टम तपाईँ एक्टिभ भएसम्म मात्रै हो। तर डिएक्सनको एउटा यो जेनरस मार्केटिङ प्लान भनिन्छ कि बिस्तारै बिस्तारै मान्छे गर्दै जाँदा यदि 10 सालमा यदि 1000, 2000, 3000 जनाको टिम बनाउन सफल हुनुभयो भने त्यो business permanent generous to generous generation plan त्यो हुन्छ, त्यो बिजनेस कतै जान ट्रान्सफर हुन्छ। यस्तो अरू ठाउँमा सिस्टम छैन। अब यस्तो सिस्टम त कतै पनि छैन, कुनै पनि सिस्टममा छैन। त यो चाहिँ चौथो पिल्लर, चारवटा पिल्लरमा एउटा चाहिँ कम्पनी स्टेबिलिटी जुन मजबुती छ, एउटा कसरी छ किन छ थुप्रै कुराहरू त्यसमा छ। दोस्रो नम्बर के छ कि सुपेरियर प्रोडक्ट, प्रोडक्टको तुलना यदि गर्ने हो भने कोही पनि कम्पनीवाला आएर हामीलाई टक्कर दिन सक्दैन। किन भन्दा हाम्रो जस्तोको प्रोडक्ट यदि आउँछ भने हामीभन्दा क्वालिटी पनि कम हुन्छ र हाई प्राइस पनि धेरै नै हुन्छ। र तेस्रो नम्बर ग्लोबल नेटवर्क, जुन नेटवर्कको कारणले गर्दा आज हरेक दिन स्टार जेन, डायमन्ड, रुबी ठुल्ठुला पोस्टहरू एचिभ गर्दै हुनुभएको छ, त्यो ग्लोबल नेटवर्कको कारणले गर्दा। अनि चौथो नम्बर यो जेनरस मार्केटिङ प्लान भयो कि जति हामी सफलता हासिल गरेका हुन्छौँ, जहाँसम्म हामी पुगेका हुन्छौँ, त्यो चाहिँ हाम्रो फ्यामिलीमा हाम्रो छोराछोरी होइन, त्यसमा चाहिँ ट्रान्सफर हुने चाहिँ सिस्टम छ। यो सिस्टमले गर्दा हामीले गर्नुपर्ने हुन्छ यो चारवटा सिस्टम। र आज इन्कम यदि हेर्ने हो भने एउटा एक्टिभ इन्कम र प्यासिभ इन्कम हुन्छ। यता अलिकता हामीले केयर गऱ्यौँ भने एम्प्लोइड एउटा हुन्छ जुन चाहिँ दिनभरि काम गरेको हुन्छ र दिनभरि काम गर्ने र ज्याला लिने, त्यसरी चाहिँ एउटा हुन्छ। र एउटा हुन्छ सेल्फ एम्प्लोइड, जस्तै एउटा डाक्टर हुनुभयो, इन्जिनियर हुनुभयो, एडभोकेट वकिल जसलाई भनिन्छ उहाँ हुनुभयो, उहाँहरू के हो सेल्फ एम्प्लोइड। भन्नुको मतलब त्यो एम्प्लोइड भनेपछि जहिलेसम्म काम गर्छ भने पैसा पाउनुहुन्छ, काम गर्नुहुन्न भने पैसा पाउनुहुन्न र अर्काको अधीनमा उहाँ हुनुहुन्छ, बस्नुपर्छ। र यो सेल्फ एम्प्लोइड भनेपछि म जहिलेसम्म काम गर्छु तहिलेसम्म, म कतै घुम्न गएँ 2 4 10 दिनको लागि पैसा आउन बन्द हुन्छ। भन्नुको मतलब म जहिलेसम्म एक्टिभ हुन्छु तहिलेसम्म हो। र बिग बिजनेस भनेपछि these people have people working hard for them to generate them an income। भन्नुको मतलब मान्छेहरूको बिजनेस गर्ने बिजनेस एउटा मल्टिलेभल मार्केटिङमा हुन्छ, जुन चाहिँ हाम्रो यता भनिन्छ यता प्यासिभ इन्कम, यता एक्टिभ इन्कम भयो, एम्प्लोइ एन्ड सेल्फ एम्प्लोइ। र प्यासिभ इन्कमतिर के हो कि जसको ठुलो नेटवर्क हुन्छ, सिस्टम हुन्छ, उसको प्यासिभ इन्कम हो। मान्छेहरूले तपाईँको लागि हाम्रो लागि पैसाको लागि काम गर्छन् हाम्रो लागि। र इन्भेस्टर जोसँग पैसा छ, मिलियन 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 ट्रिलियन पैसा छ, उसले ब्याङ्कमा राखेर इन्भेस्टमेन्ट कतै इन्भेस्टमेन्ट गराएर चाहिँ पैसा लिन सक्नुहुन्छ। त्यसरी चाहिँ छ। यदि हामीसँग यसमा यदि हेर्ने हो भने प्रायः जसो मोर देन 95% मान्छेहरूको लागि यो प्यासिभ इन्कमको लागि बिग बिजनेस नै हो।
मान्छेहरूलाई जोडेर होइन, डिस्ट्रिब्युटर कन्ज्युमर बनाएर ठुलो नेटवर्क बनाएर ठुलो धनराशि पैसा हामी कमाउन सक्छौँ। यसरी चाहिँ छ। र अर्को कुरा यसमा DXN business only brand change use share build. हामीले युज गर्ने हो पालै पालो जुन प्रोडक्ट हामीले टुथपेस्ट यदि तपाईँ युज गर्नुभएको छ अथवा कफी युज गर्नुभएको छ, जे कुरा तपाईँ 15 दिन 1 महिना 2 महिना युज गर्नुभएको छ र पाउनु भएको रिजल्ट अनुभवलाई हामीले सेयर गर्ने हो। र सेयर गर्ने कोसित आफूले चिने जानेको आफन्तजनमा, साथीमा होइन, छरछिमेकमा, भन्नुको मतलब आफ्नो जो प्रिय हुन्छ उसलाई हामीले सेयर गर्ने हो, यो प्रोडक्टको चमत्कारिक गुण यस्तो यस्तो रहेछ भनेर। र चमत्कारिक गुण ऊ मान्छे पनि बुझिसकेपछि त्यसलाई सिस्टम बताउने कि यसमा यस्तो सिस्टम छ जहाँ 25% सम्मको डिस्काउन्टमा पाउँछौँ र भोलिको यो चाहिँ यस्तो सिस्टम छ कि जुन प्रोडक्ट हामी पैसाले खाइरहेछौँ किनिरहेछौँ त्यो बिस्तारै बिस्तारै माइनस हुँदै जान्छ, भन्नुको मतलब सस्तो हुँदै जान्छ। अन्य मार्केटमा साधारण मार्केटमा प्रोडक्ट दिन दिन प्रतिदिन महँगो हुँदै जान्छ, तर हाम्रो सिस्टममा यदि सिस्टममा बिलिभ भयो भने प्रोडक्टमा हामीले सेयर गर्दै जाने हो भने भोलिको दिनमा यही प्रोडक्ट फ्रीमा पाउँछ र फ्रीभन्दा सस्तोमा पनि पाउँछौँ र एउटा ठुलो रोजगार अथवा बिजनेस आफ्नो आउन बिजनेस बिल्ड हुन सक्छ। र त्यस्तो बुझिसकेपछि मान्छेलाई यो बिजनेसमा ल्याएर बिल्ड गर्ने र तिनै यसरी गर्दाखेरि हामी स्वास्थ्य समृद्धि, खुसी र घुम्ने यताउति यात्रा गर्ने मौका पाउँछौँ। यस्तो सिस्टम चाहिँ कस्तो सरल सिस्टम छ। र यहाँ तपाईँले देख्नु भएको छ कार्डियोलोजिस्ट डाक्टर रञ्जन इन्डिया, यो चाहिँ व्हाइट सर्टमा जुन हुनुहुन्छ डाक्टर आरएस रञ्जन भनेपछि 25 वर्षभन्दा 27-28 वर्ष यहाँको एक्सपिरियन्स छ। हाम्रो एज पनि त्यति छैन, 27-28 वर्ष। उहाँको कार्डियोलोजी भनेपछि हामीलाई के थाहा, जो साइन्स पढेको छ 11-12मा र त्योभन्दा माथि जो साइन्स पढिरहेको छ उसलाई थाहा छ कि थाहा होला। तर हामी डिएक्सनमा भाग्यशाली छौँ कि यस्ता हजारौँ डाक्टरहरू हुनुहुन्छ, कुन डाक्टरलाई के भनिन्छ भनेर हामीलाई एउटा साधारण मान्छेहरूलाई पनि थाहा भयो। अब जसलाई 30 वर्ष 30, 28, 29 वर्ष जसको एक्सपिरियन्स छ, कार्डियोलोजी भनेको हार्टको सर्जरी गर्ने, अपरेसन गर्ने त्यस्तो डाक्टर आजभन्दा 15-20 वर्ष, कसैले 20 वर्ष अगाडि सुनेकै थिएन होला कि कार्डियोलोजी कहाँ बस्छ होला। यत्रो ठुलो डाक्टर डिएक्सनको सिस्टममा हुनुहुन्छ भनेर सानोतिनो डाक्टर हुनुहुन्न। र भूतपूर्व के भन्छन् राष्ट्रपतिहरूको इन्डियाको चाहिँ पर्सनल फिजिसियन हो, यस्तो ग्रेट मान्छे हो यस सिस्टममा। र पाइलट ट्रेनर मोहम्मद फातमी गानी जो क्यानाडामा बस्नुहुन्छ, पाकिस्तानको, यहाँ कालो कोटमा, कि एउटा पाइलट एयर स्पेस इन्जिनियर हो, त्यस्तो मान्छे कि 10 लाखभन्दा बढीको स्यालेरी गर्ने मान्छे डिएक्सनमा आएर आज फातमी गनी यदि युट्युबमा अथवा गुगलमा हालिदिनु हो भने वेलनेस इन्डस्ट्रीको international speaker, international wellness coach भनेर आउँछ। आज सायद डिएक्सनमा नआउनु भएको भए कोही सायद चिन्दैन थियो होला कि फातमी गनी भनेर को हो मान्छे। अब सोच्नुहोस्, जसलाई पुरै दुनियाँले आज 1 करोडभन्दा बढीको मान्छेहरूले, पुरै मोर देन 60 कन्ट्रीभन्दा बढीको मान्छेहरूले प्रत्यक्ष अप्रत्यक्ष रूपमा बुझिरहेछन्, चिनिरहेछन् र ट्रेनिङ लिँदैछन्, उहाँबाट सिकेर जीवनमा राम्रो प्रगति गरिरहनु भएको छ। कति खुसी हुनुहुन्छ त्यो मान्छे, कति जहिले पनि ह्याप्पी न ह्याप्पी हुनुहुन्छ होला। त्यस्तो ठुल्ठुला मान्छेहरू यदि डिएक्सनमा हुनुहुन्छ भने सानोतिनो कुरा होइन, यो चाहिँ हामीले हेर्नुपर्ने कुरा। र यहाँ चाहिँ फातमी गनी हुनुहुन्छ र एउटा चाहिँ सेतो कोट लाउनु, ज्याकेट लाउनु भएको छ हसन अल खत्री, फुड साइन्टिस्ट दुबईको हुनुहुन्छ। त्यस्तो मान्छे पनि डिएक्सनमा आबद्ध हुनुहुन्छ। यस्तो ठुल्ठुला मान्छेहरू हामीले सोच्नुपर्ने कुरा हो कि सानोतिनो मान्छे आज डिएक्सनमा सुरुमा अहिले हाम्रो समाजमा सोचिन्थ्यो कि जो कुनै कामको छैन, बेरोजगार छ, निकम्मा छ, उसको लागि हो डिएक्सन नेटवर्क मार्केटिङ बिजनेस। तर आज यदि हेर्ने हो भने दुनियाँको टप टप कन्ट्रीको मान्छेहरू, मिलिनियरहरू यो सिस्टममा आइरहेका छन्। किन भन्दा आज यदि हेर्ने हो भने ठुल्ठुला बिजनेस नाम काम दामको लागि मेन पोइन्ट यदि हेर्ने हो भने मान्छे नै हो, एउटा नेटवर्क नै हो। जसको जति ठुलो टिम हुन्छ, आज हर कसैको यदि अम्बानीको हेर्नुहुन्छ भने उसको पनि टिम छ, उसको ठुलो नेटवर्क छ, संसारभरिमा उसको लागि मान्छेहरू काम गर्ने मान्छेहरू छन्। अडानीको यदि लिनु, भन्नुको मतलब आज मार्क जुकरबर्ग दोस्रो तेस्रो कतिमा धनीमा आउँछ संसारको, उसको पनि कति मिलियन बिलियन मान्छेहरू उसको बनाएको सफ्टवेयर फेसबुक युज गर्नुभएको छ। त्यसरी चाहिँ आज बुझ्नु भएको छ कि मिलिनियरको मेन सेक्रेट अथवा रहस्य के हो त भन्दाखेरिमा हाम्रो यस्तो प्रोडक्ट हो, दुनियाँको कुनै पनि प्रोडक्ट न युज गर्दा अथवा कुनै पनि सिस्टममा नहुँदा जिन्दगी चल्छ, जिन्दगी बाँच्न सकिन्छ। तर राम्रो खाना नपाएपछि, राम्रो चिज नहालेपछि शरीरमा बिरामी आउँदा, रोगी लाग्दा हामी कुनै पनि सिस्टममा कुनै पनि ठाउँमा टिक्न सक्दैनौँ। सो हाम्रो प्रोडक्ट यहाँ हामीले हेर्न सक्छौँ, ठुल्ठुला आर्य रञ्जन हुनुहुन्छ, फातमी गनी हुनुहुन्छ, कबिर डिङ्ग्रा हुनुहुन्छ र परवाना हुनुहुन्छ, अनि यो बसुपलिया प्रोफेसर बसुपाल हुनुहुन्छ जो इकोनोमिक्समा डबल गोल्ड मेडलिस्ट हुनुहुन्छ मद्रास युनिभर्सिटीबाट, उहाँको म्याम हुनुहुन्छ, कति ठुलो उहाँहरूको हस्पिटलहरू छ, त्यस्ता व्यक्तिहरू यसमा हुनुहुन्छ र जिजी तेन्के हुनुहुन्छ साउथ एसियन मिडल इस्टको म्यानेजिङ डाइरेक्टर, यस्ता ठुल्ठुला मान्छेहरू हुनुहुन्छ। So if you fail blame yourself, don't blame DXN. यदि हामी तपाईँ यदि फेल हुन्छौँ भने डिएक्सन सिस्टममा हामीले डिएक्सनलाई ब्लेम गर्ने होइन, हामी आफैलाई ब्लेम गर्ने हो, कहाँ प्रब्लम छ, के कुरामा प्रब्लम छ। दुनियाँको मान्छे सक्सेसफुल भएका छन् भने हामी किन भइराखेका छैनौँ, हामी आफूभित्र लाउने हो। सो आजको जुन चाहिँ मेरो टपिक थियो यति नै हो। So life is not a joke, so make it beautiful by health, wealth and happiness. यति भन्दै म आफ्नो दुई चार शब्द यहीँ टुङ्ग्याउँछु र अब आजको सेमिनार सुन्नुभएका र साथ दिनुभएका सबै सरहरू र अहिले पनि आधी घन्टा जति क्लास चल्छ, हाम्रो अग्रज लिडर रोहित सर हुनुहुन्छ, उहाँको पनि सुन्नुहुन्छ। उहाँ सबैलाई मैले चाहिँ विशेष धन्यवाद दिँदै आफ्नो दुई शब्द यहीँ राख्छु। हस्त सर, नमस्ते, गुड मर्निङ सर।
नमस्ते नमस्ते, good morning DXN. Thank you so much. हाम्रो सुड्डु कुर्मी सरलाई म दिलदेखि धन्यवाद दिन चाहन्छु। र आज हाम्रो उहाँले धेरै कुरो आज डिएक्सनको बारेमा हाम्रो जुन दुनियाँको हेर्नु हो भने कति प्रोफेसन हाम्रो दुनो ठुलो ठुलो लिडरहरू पनि आज हेर्नु यो मतलब आज डिएक्सनको सिस्टममा लागेर डिएक्सनलाई बुझेर जुन मान्छेको हस्पिटल थियो धेरैजना, जस्तै हाम्रो डाक्टर परवाना, हाम्रो फातिमा गानीको धेरैजना उहाँले एउटा दुबईको शेखहरूको पनि उहाँले बताएर जानु गइसक्नु भएको रहेछ। त्यसको लागि म हाम्रो सर स्टार डायमन्ड सुड्डु कुर्मी सरलाई म दिलदेखि धन्यवाद दिन चाहन्छु। र यसै क्रममा आज हेर्नु हो भने आज जति पनि आज उहाँहरूले आज हेर्नु कपिलवस्तुमा बसेर कुन तरिकाले डिएक्सन गरिराख्नुहुन्छ, त्यही भएर हामीले पनि डिएक्सन गर्नु छ भने, हामीले पनि सिस्टमलाई बुझ्नु छ भने हामीले जसरी भए पनि सिस्टमलाई बुझेर अनि के छ कस्तो कुरो छ हामीले बुझेन भने हामीले आफ्नो जुन स्पोन्सरहरू हुनुहुन्छ सबैजना हामीले वान डिएक्सन। ओके, सो यसै क्रममा हाम्रो गुरु पनि हुनुहुन्छ, हाम्रो senior star diamond mister Rohit Sharma sir. किनकि आज हाम्रो जुन हाम्रो अमिताभ बच्चन सरको अलिकता समस्या छ, अलिकता उहाँको प्रब्लम छ, त्यही भएर उहाँले मलाई फोन गरेर बोलाउनु भयो। म भर्खर भर्खर ड्युटीबाट आएर नुहाइ धुवाइ गरेर म छिटो यहाँ आइपुगेँ, किनकि अब उहाँको अब अलिकता साथ सपोर्ट दिनुपर्छ, किनकि अब समस्या छ भने त अनि हामीले पनि यता सहयोग गर्नुपर्छ। त यसको लागि म हाम्रो अमिताभ बच्चन सरलाई मलाई यहाँ लाउनु भएको उहाँ मलाई दिलदेखि धन्यवाद दिन चाहन्छु कि आज हेर्नु उहाँले एउटा जुन जिम्मेवारी लिएर आज सिस्टमलाई कुन मान्छेलाई कतिखेर प्रोग्राम दिनु छ, के छ, दुई दिनपछि दुई दिनपछि जुन प्रोग्राम भइरहेछ उहाँले कसको लागि गरिराख्नुहुन्छ, हाम्रो लागि पो गरिराख्नुहुन्छ। किनकि आज हामीले सिस्टमको बारेमा सिकेन भने, डिएक्सन के हो त्यसको पावर हामीले थाहा छैन भने आउने दिनमा पक्कै पनि हामी अगाडि बढ्न सक्दैन। तर उहाँले आज हाम्रो जस्तै फ्रिडम भइसकेका लिडरहरू, ठुलो ठुलो लिडरहरू जुन कतारमा पहिला यही कतारमा जस्तै आज हामी कुनै जबमा कार्यरत छौँ, त्यही सेम उहाँहरू पनि काम गर्दा गर्दा आज उहाँ एउटा फाइनेन्सियल फ्रिडम, आज लखपति बनेर नेपालमा बसिराख्नुहुन्छ, इन्डियामा बसिराख्नुहुन्छ। मतलब उहाँहरूलाई बोलाएर इन्भाइट गरेर उहाँलाई फोन गरेर जसरी नै उहाँलाई ल्याएर किनकि हाम्रो माझमा ल्याउनुहुन्छ, किन हामीलाई पनि त्यो सिस्टमलाई त्यो जिन्दगी हामीलाई पनि जिउनु छ। जुन आज हाम्रो सरोज सरको जिन्दगी छ, जुन हाम्रो सुड्डु सरको जिन्दगी छ, जुन हाम्रो दुर्गा प्रसादको जिन्दगी, जुन हाम्रो अशोक सरको, जुन हाम्रो रोहित सरको, धेरै यस्ता अग्रज लिडरहरू जुन हुनुहुन्छ सबैजनाको जिन्दगी छ। त्यो जिन्दगीलाई हामी जिनको लागि हाम्रो आज अमिताभ बच्चन सरले यति मेहनत गर्नुहुन्छ र धेरै हाम्रो लिडरहरू, धेरै अग्रज लिडरहरू उहाँले हामीलाई सिकाउनुहुन्छ। रोहित सर, आप हिंदी में करेंगे sir? Good morning.
Ji sir, ji good morning sir.
Okay, thank you so much. तो बहुत बहुत धन्यवाद जितने यहाँ पे उपस्थित है, मैं सभी लोग को जैसे धन्यवाद देना चाहता हूँ। और मेरा नाम अजय कुमार बढ़ई, मैं कपिलवस्तु नेपाल से, अभी देखा जाए तो दोहा कतार में, और काफी समय हो गया है कतार में, तो अभी देखने में देखा जाए तो कल परसों में हमारा 3 साल हो जाएगा। और सिस्टम में ला देने वाले हमारे senior star diamond mister Krishna sir, और साथ ही जो हमें सपोर्ट देते हैं, आगे बढ़ने का रास्ता दिखाते हैं, जो कि हमारे executive star diamond mister Amitabh Bachchan sir और साथ ही हमारे गुरु triple diamond mister Saroj sir, executive double diamond mister Ashok Kumar Giri sir, जितने भी हमारे रोहित शर्मा सर, बहुत सारे हमारे अगले लीडर हैं। क्योंकि आज देखा जाए, मैं जब नेपाल में गया था तो हमारे सर से मुलाकात हुआ था, तो मुझे बहुत खुशी हुआ कि देखा जाए कि कतार में रहने वाला आदमी, ये कतार में काम करने वाला आदमी जिंदगी का इतना अच्छे तरीके से जी खा सकते हैं। तो वहां से भी एक फीलिंग हुआ कि वास्तव में डीएक्सन में बहुत पावर है। अगर वास्तव में अगर डीएक्सन को हम लोग अपनाएंगे, अगर डीएक्सन को हम लोग अच्छे तरीके से करेंगे, तो यहाँ से जिंदगी बदल सकता है। सो ये सारा चीज कि हम भी डीएक्सन में लगे और हम लोग धीरे धीरे अभी आगे जा रहे हैं। सो बहुत अभी चलना बाकी है, जिंदगी में बहुत सफर है, कोई बात नहीं है। तो इसी तरीके से जो हमारे अगले लीडर हैं, आज समय को हम ना ज्यादा करते हुए उनको मैं welcome करना चाहता हूँ हमारे इस जूम वाली मीटिंग में आए। जो हमारे सर के पास एक्सपीरियंस है, जो उनके पास चीज है, हम लोग को कुछ सिखाएं कैसे आगे बढ़ा जाए, किस तरीके से जो हम जहां तक पहुंचे यहाँ से हम किस तरीके से आगे जा सके। तो मैं आप लोग के बीच में इस जूम वाली मीटिंग में welcome करना चाहता हूँ senior star diamond mister Rohit Kumar Sharma sir. Please welcome sir आपको। Good morning sir, thank you so much, welcome sir आपको।
Good morning DXN, नमस्ते सर।
नमस्ते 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 नमस्ते।
नमस्ते सर, गुड मॉर्निंग, बहुत बहुत धन्यवाद। थोड़ा स्क्रीन सेव करने के दीजिए सर, स्क्रीन सेव।
एक सेकंड सर, चेक कीजिए सर, मैं तो अलाउ करते हैं, चालू होगा जहां तक।
जी सर, धन्यवाद, बहुत बहुत धन्यवाद अजय सर आपको। और सबसे पहले मैं आपको कंग्रेचुलेशन करना चाहता हूँ, आज इस प्रोग्राम से मिल गए हैं आप, सामने सामना, सामने सामना ही कहना पड़ा क्योंकि हम लोग ऑनलाइन है। तो मस्ट कंग्रेचुलेशन सर आपका एग्जीक्यूटिव सीनियर एग्जीक्यूटिव डायमंड के लिए, जो आपने बहुत अच्छे तरीके से मेहनत करके आपने अचीवमेंट किया, उसके लिए मैं अपने दिल से आपको कंग्रेचुलेट करता हूँ। और इसी तरीके से आप आगे बढ़िए, क्योंकि आप लोग आगे बढ़ते हैं तो बड़ा खुशी मिलता है, क्योंकि वास्तविक में डीएक्सन एक फैमिली है। जब कोई भी व्यक्ति आगे बढ़ता है तो बड़ा खुशी मिलता है और बहुत अच्छा फीलिंग होता है कि आज कोई एक बंदा और सफल हुआ। तो इस तरीके से आप लोग और ज्यादा सफल कीजिए, क्योंकि आप लोग के ही कंधे पे आज डीएक्सन का नाम आगे जाएगा और ज्यादा लोग का एक प्रेरणा मिलेगा सफल होने के लिए। जो कहीं ना कहीं लोग पहले कंफ्यूजन होते थे, कहीं ना कहीं लोग कंफ्यूजन होते थे कि डीएक्सन में लोग का जिंदगी नहीं बदलता है, लेकिन आज वो प्रूव हो रहा है कि वास्तविक में यहाँ पे जिंदगी नहीं, यहाँ पे लोगों को जिंदगी मिलता है और जिंदगी भी लोग को बदल जाता है। तो इस तरीके से, और दूसरे मैं धन्यवाद देना चाहता हूँ अमिताभ बच्चन सर को, जो आज उनको थोड़ा हेल्थ प्रॉब्लम के वजह से भी वो अभी प्रोग्राम में नहीं हो पाए, लेकिन फिर भी मैं उनको धन्यवाद देना चाहता हूँ, क्योंकि प्रॉब्लम के कारण, उनको हेल्थ प्रॉब्लम के कारण फिर भी वो टाइम से मीटिंग में आए, जो बहुत मतलब धन्यवाद के काबिल है वो व्यक्ति, जो टाइमली वो मीटिंग पे आते हैं, टाइमली वो मीटिंग को अटेंड करवाते हैं, टाइमली शेड्यूल को बनाते हैं, जो इतनी जिम्मेदारी के साथ बहुत लंबे समय के साथ उन्होंने काम कर रहे हैं। और दूसरी, आज जितना यहाँ पे उपस्थित हुए हैं हमारे great upline, great leader, business partner, नए व्यक्ति, पुराने व्यक्ति, जो भी कोई है, मैं अपने दिल से धन्यवाद देना चाहता हूँ, क्योंकि आप कुछ सीखने के लिए आए या कुछ सुनने के लिए आए, इतना बहुत काफी है। क्योंकि मैं ये चीज जानता हूँ, अपने लाइफ में ये जानता हूँ कि दुनिया में कोई भी जगह पे आगे बढ़ने के लिए सीखना सबसे ज्यादा जरूरी होता है। यदि आप सीखने के लिए कहीं पे आ रहे हैं, जब तक आप सीखेंगे नहीं, जब तक आगे नहीं जाएंगे। आज दुनिया में कोई भी व्यक्ति कहीं पे पहुंचा हुआ है तो सीख के ही पहुंचा हुआ है। अगर आप सीखने के लिए आए हैं तो वास्तविक में आप दुनिया में आगे आप जरूर जाएंगे, क्योंकि आपका सिखाई ही इंसान को आपको आगे जाएगा।